दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता, लामो समय राजनीतिक यात्रा पनि गर्नुभयो, राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग संवाद गर्नेछौँ। आजको संवाद देशको पछिल्लो अवस्थाको बारेमा उहाँसँग हामी प्रश्न गर्नेछौँ। देशमा अहिले पनि संवाद छलफल भइरहेको छ, कसैले यही व्यवस्था ठिक पनि भनिरहेका छन्, कसैले व्यवस्था फेर्नुपर्छ भन्ने संवाद अहिले पनि चलिरहेछ। केही मत्थर भए जस्तो पनि सुनिन्छ। र सदनहरूको किस्सा गर्ने हो भने सदनमा अहिले पनि अवरोध प्रश्नहरू चाहिँ उठिरहेका छन्। सदनमा पनि कुलिङ अफ पिरियड सम्बन्धीको चाहिँ नि विषयमा राज्य समिति सुशासन समितिका सभापति रामहरि खतिवडा चाहिँ दोषी हुन् भन्ने चाहिँ व्याख्या गरेको छ। रामहरि खतिवडाले पनि यत्रो विषय म मात्रै कसरी दोषी भए भनेर पनि उहाँले जवाब दिनुभएको छ। अब यो पार्टमा चाहिँ के हुन्छ त? केही सांसदहरूले यो संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्यो, सांसदमाथि नै प्रश्न उठाउने पनि प्रश्न उठाएका छन्। त्यसैले भिजिट भिसा प्रकरण किन हरायो भन्ने प्रश्न पनि उठिरहेको छ। लगायत सदन देशमा हेर्ने भने अहिले व्यथितिका मात्रै संवाद चल्छन्। देशको आवश्यकता, देशलाई चाहिँ परिरहेको समस्याको बारेमा चाहिँ सदन बेखबर जस्तै छ। तराईको जनताको अझै पनि पीडा चाहिँ सुधार हुन सकेको छैन। तराईमा सुख्याम यथावत नै छ, जति पानी पर्नुपर्ने त्यो परेको अवस्था छैन। यसप्रति राज्यको खासै चासो देखिँदैन। तर स्वार्थ परिपूर्तिको लागि पुराना नयाँ दलहरू आफ्नै चाहिँ नि रणनीतिमा व्यस्त छन्। विशेष गरी 2084मा मेरो पार्टी चाहिँ नि पहिलो नम्बरको बन्छ भने चाहिँ घोषणा गर्नु बाहेक सत्तामा भएका र सत्ता बाहिर भएका पार्टीहरूको खासै देश र जनताप्रति त्यति चासो भएको देखिँदैन। यो अवस्था किन आयो त? अब यसको निकास के हो त? र सांसद, नेता, मन्त्रीहरू सानसानो विषयहरूमा पनि प्रश्न कटाक्ष गर्न बाध्य छन्, जुन कुरा जनताले पाच्य गरिरहेका छैनन्। आज हामी यसका कैयौँ पाटोमा चाहिँ चिरफार गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् लामो राजनीतिक पृष्ठभूमि वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईले जोड्न चाहन्छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कुलिङ अफ पिरियडबाटै जोडौँ, जुन विषय चर्चाको विषय बनेको छ। रामहरि खतिवडा जो चाहिँ नि सुशासन समितिको सभापति हुनुहुन्थ्यो, त्यो छानबिन समितिले उहाँलाई दोषी देखाउनु भएको छ। तर त्यससँगै उहाँले पनि के जवाब दिनुभएको छ भने सदनमा त्यत्रो दिन बस्यो, त्यत्रा चाहिँ सांसदहरू छन्, उहाँहरूलाई पनि थाहा त हुनुपर्ने, ठिकै छ मेरो जिम्मेवारी त म ल्याउँला, त्यो एउटा पाटो छ। तर त्यति बाँकी सांसदहरूले चाहिँ हेर्नुपर्ने चाहिँ दृष्टि किन पुगेन भने उहाँले प्रश्न गर्नुभएको छ। यो प्रश्नलाई तपाईँले ठिकै मान्नु भएको छ कि या रामहरि खतिवडा मात्रै दोषी हुन् यो पाटोमा?
धन्यवाद। पहिलो कुरा त संसदको राज्य व्यवस्था समितिमा सबै राजनीतिक दलका मान्य सदस्यहरू हुनुहुन्छ र संसदको राज्य व्यवस्था समितिले पारित गरेको, बिना अवरोध पारित गरेको कुलिङ अफ पिरियडलाई प्रतिनिधि सभामा पुगेर तलमाथि गरिन्छ र त्यसलाई हात उठाएर पास गरिन्छ भने त्यो आफूले पारित गरेर राज्य व्यवस्था समितिबाट पारित गरेर पठाएको विधेयक जस्ताको तस्तै प्रतिनिधि सभामा प्रस्तुत भयो कि भएन भनेर हेर्ने जिम्मेवारी कसको? जसले पारित गर्नुभयो उहाँहरूको जिम्मेवारी। अब एकछिनलाई मान्नुहोस्, राज्य व्यवस्था समितिबाट निर्विरोध र सर्वसम्मत पास भएर आएको त्यो कुलिङ अफ पिरियड सम्बन्धी विधेयक अथवा 82(4)(5) त्यसलाई तलमाथि भयो भन्ने कुरा जब सार्वजनिक भयो, त्यो सार्वजनिक हुँदाखेरि अहिलेको राज्य प्रणालीसँग म फरक धारणा राखौँला, तर तपाईहरूले बनाउनु भएको संविधानमा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभएको छ। तपाईँ प्रतिनिधि सभाका सदस्यहरू नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर आएको हो कि होइन? हो। अब त्यो सम्प्रभु सत्ता सम्पन्न संसद त्यस अन्तर्गतको समितिले बनाएका नियम विधि विधान र कानुनहरूलाई तलमाथि जोसुकैले गरेको होस् त्यो राष्ट्रद्रोह हो कि होइन? त्यो नेपाली जनताको अभिमतले पारित भएको जुनसुकै विधि विधान नियम कानुन होस्, कसैको जागिर खाने, कसैको राजनीतिक अभिष्ट पुरा गर्ने इच्छाले तलमाथि गरिन्छ भने नेपाली जनताको सम्प्रभुतामाथिको योभन्दा ठुलो उपहास अर्को हुन सक्दैन। एक र अर्को कुरा, जब यसमा तलमाथि गरियो भन्ने कुरा थाहा भयो, त्यो तलमाथि गरिँदाखेरि चाहिँ ताली पड्काउने जो मान्य सदस्यहरू हुनुहुन्छ, तपाईँहरू 275 जना मान्छेले ताली पड्काएको हो कि होइन? तपाईँ नै ताली पड्काएर पास गर्ने कुरा गरौँला, अहिले समय रह्यो भने पास गर्ने, तपाईँ नै त्यसलाई छानबिन कमिटी बनाउने, चोरको लागि चोर तपाईँ न्यायाधीश बनाउनु हुँदैछ है। तपाईँहरू जसले पास गर्यो त्योभन्दा बाहिरको मान्छे छानबिन कमिटीमा राख्नुहोस् न।
त्यसो समिति पनि चाहिँ नि न्यायिक भएन,
एकैछिन म निवेदन गर्दैछु, तपाईँ राज्य व्यवस्था समितिमा बसेर त्यो कुरा पास गर्ने मान्य सदस्य, तपाईँ नै मान्य सदस्य प्रतिनिधि सभामा आएर सदस्य हुने, तपाईँ को?
तपाईँ नै छानबिन गर्ने,
यो अपराधीले चलाएको राज्य प्रणालीको योभन्दा अर्को ठुलो उदाहरण केही हुन्छ?
त्यसो सबै दोषी हुने यसरी बुझौँ न आम जनताले।
आम जनताले यसरी बुझुन् म भन्दिनँ, म आम नेपाली जनतालाई के भन्छु भने यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको बलात्कार हो र त्यो राष्ट्रद्रोह हुनुपर्छ।
बुझिसके।
ए तपाईँ मान्य आफै ताली पड्काएर पास गर्ने, तपाईँ मान्य आफै छानबिन गर्ने, वाह। अब अर्को कुरा, सम्मान्य सभामुख महोदय, मैले माउन्टेन टेलिभिजन मार्फत तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। त्यो कुलिङ अफ पिरियडमा पारित भएको विधेयकमा तलमाथि गरियो भन्ने कुरा तपाईँले थाहा पाएपछि, थाहा पाउँदा पाउँदै जस्ताको त्यस्तै तपाईँले राष्ट्रिय सभामा किन पठाउनु भयो? जब त्यो कुलिङ अफ पिरियड विधेयकमा तलमाथि गरियो भन्ने छँदैछ भने त्यो तलमाथि गरेको कुरा निष्कर्षमा नपुगिकन राष्ट्रिय सभामा किन पठाउनु?
त्यति मात्र एमालेकै सांसदले चाहिँ संशोधनको लागि चाहिँ प्रस्ताव दर्ता गर्नुभएको छ त्यहाँ,
एकैछिन, यसैले संसदको सम्प्रभुता कहाँ रह्यो? फेरि पनि मैले भने अहिले पछि के कुरा गर्नुभयो त्यसमा पनि हामी कुरा गरौँला, तर प्रतिनिधि सभाबाट सभामा त्यो विधेयकको बारेमा जब प्रस्तुत वाद विवाद उठेको छ भने त्यो प्रतिनिधि सभाबाट पारित भएको हो भनेर अनि राष्ट्रिय सभामा अनुमोदन गर्न पठाउन पाइन्छ? ए तपाईँ एमाले राज्य व्यवस्था समितिमा बस्दा कुलिङ अफ पिरियड पास गर्ने, अनि तपाईँ एमाले राष्ट्रिय सभामा बस्दाखेरि कुलिङ अफ पिरियड यो ठुलो कुरा होइन भन्ने।
संशोधनको लागि चाहिँ तयार हुने
अब एकछिन, संशोधनको कुरा होइन भनेर तपाईँ काङ्ग्रेस, तपाईँ एमाले दुइटै तपाईँका संसदीय दलका सचेतकहरूले भन्नुभयो यो ठुलो कुरा होइन, लाज छैन।
कुरा एउटै 10 थरी बहस भइरहेछ।
फेरि पनि यसै कारणले गर्दा यो प्रणाली के ल्याएछौँ हामीले, कस्ता पात्रहरू रहेछन्, कस्ता चरित्र रहेछन्, संसदको सम्प्रभुतालाई चुनौती दिने। तपाईँ प्रतिनिधि सभामा पास गर्ने एमाले, राष्ट्रिय सभामा संशोधन गर्ने तपाईँ, र यसलाई ठुलो विषय नबनाए हुन्छ। तपाईँहरू नेपाली जनताको प्रतिनिधित्व गरेर कति अर्ब तलब खानुभयो होला त्यो कुलिङ अफ पिरियडको विधेयक बनाउँदाखेरि, अनि नेपाली जनताको हाल के भयो?
मैले सुरुवातमा पनि जोडेँ यो विषय, सदन जनतामा निहित हुनुपर्छ, जनताका चाहिँ मुद्दासँग कानुनसँग जोडेछ भने बहस हुनुपर्दैन, छलफल हुनुपर्दैन, समितिमा त्यही बहस हुनुपर्दैन, मैले सुरुवातमा पनि जोडेँ। तर जनताको चाहिँ नि इच्छा आकाङ्क्षा कानुनका पाटा एकातिर चाहिँ हेर्दाखेरि सदन आफ्नै तरिकाले, समिति आफ्नै तरिकाले चलिरहेका छन्। अहिले पनि अर्को संवाद चलिरहेको छ, बहुविवाहको चाहिँ जो एक खालको संवाद चलिरहेको, जनताको आवश्यकता के हो, अहिलेको परिप्रेक्ष्य के हो, कुन संवाद चलाउनु पर्थ्यो, कुन खालका कानुन बन्नु पर्थ्यो, त्यो एकातिर छन्। तर सदनको चाहिँ नि अहिले एक खालको बहस तपाईँले सुनिसक्नु भयो होला, कुरा त जानकारी छ होला पक्कै पनि।
बहुविवाहको चाहिँ बहस उठाएर अहिले देशभरि चाहिँ विरोध, कतै धरना पनि सुरुवात भइसके, यो बहसले तीव्रता पाइरहेको छ। यो अहिलेको आवश्यकता थियो?
फेरि पनि मैले तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ, पीडा लाग्छ यो भन्ने कि नभन्ने। असार 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा प्रतिनिधि सभा विघटन गरेपछि 52वटा संवैधानिक पदमा नियुक्ति गर्नुभयो।
जबरजस्ती भनौँ न,
उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो र सम्पूर्ण 52वटा संवैधानिक पदमा नियुक्ति गर्नुभयो। त्यसबारेमा संवैधानिक नियुक्तिमा पनि मुद्दा पर्यो, प्रतिनिधि सभा विघटनमा पनि मुद्दा पर्यो। जनताका कुरा गर्दैछु म। अनि यही सर्वोच्च अदालत प्रतिनिधि सभा विघटन गरेको असंवैधानिक, अनि त्यो प्रधानमन्त्रीले गरेको नियुक्ति चाहिँ संवैधानिक, त्यही पनि बहुमत र अल्पमत, बहुमत र अल्पमत कुरा गर्न सकिन्छ।
त्यो चाहिँ संवैधानिक। संवैधानिक।
अनि जनताको बारेमा चिन्ता गर्ने कुनै के गर्ने, आदरणीय पत्रकार महोदय जे निवेदन गर्नुभयो, कहाँ छ जनताको बारेमा चासो?
अहिले बहस हुनुपर्ने चाहिँ तराईको चाहिँ जो चाहिँ धान भण्डारणको हाम्रो चाहिँ फल्ने जमिनको बारेमा बहस हुनुपर्ने, सारा समग्र देशमा यसको निकासीमा बहस हुनुपर्ने हो नि त,
एकैछिन, होइन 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 भनेको मोहम्मद आफ्ताब आलमवाला घटना हामीले जे हेरिराखेका छौँ, नेपालगञ्जको रिगलवाला घटना पनि हामीले जे हेऱ्यौँ, अहिले नेपालको फौजदारी कार्यविधि ऐन, कार्यविधि सम्बन्धी ऐन 2074 को दफा 159 मा रहेको राष्ट्रद्रोह, राजकाज, कर्तव्य ज्यान, बलात्कार लगायतका भ्रष्टाचार लगायतका मुद्दामा सरकारले माफी मिनाज दिन पाउँदैन भनेको थियो। त्यो सम्पूर्ण अपराधीलाई माफी दिन पाउनुपर्छ भनेर
त्यहाँ प्रयोग भयो।
त्यहाँ प्रयोग होइन, अहिले बनाउँदै हुनुहुन्छ कानुन उहाँहरूले। भने अपराधीको संरक्षण गर्नको लागि पो पार्लियामेन्ट त। अब अर्को कुरा सुन्नुहोस्, अहिले संविधानको धारा 284, राष्ट्रपतिजी कहाँ संवैधानिक परिषदमा 6 जना व्यक्तित्वहरू रहनुहुन्छ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य, राष्ट्रिय सभाको अध्यक्ष। त्यसलाई प्रधानमन्त्री लगायत 2 जना भयो भने जे पनि गर्न पाइन्छ भनेर फेरि पठाउनु भयो अध्यादेश। अनि म त दलपति भन्ने गर्छु, अहिले फेरि विद्यादेवी भण्डारीजीवाला कुरा उठ्ने होला फेरि अर्को ठाउँमा। अनि अहिले संविधानको भावना र मर्म विपरीत यो काम कार्यवाही गर्नुभयो भनेर राष्ट्रपतिबाट जे त्यो विधेयक अध्यादेश फिर्ता भएको छ, अराजकता र निरङ्कुशताभन्दा बाहेक खाडीमा को गयो, भिजिट भिसा के पायो, को मर्यो, को बाँच्यो, को खायो, को खाएन, यो छोड्नुहोस् न भनेको।
संसदीय व्यवस्थामा
यो गणतन्त्रको चासोको विषय हो यो। भने जनता, तपाईँले भनेको कुरा अनुसार जनताको बारेमा छलफल, कुराकानी आदि इत्यादि गर्नलाई यही पार्लियामेन्टमा होइन, बजेट आउँदाखेरि निश्चित मान्यजीहरूले यो 2-3 वटा जिल्लाभन्दा बाहेक अरू त भारत, पाकिस्तान, अमेरिका कसलाई बुझाइदिए हुन्छ भने होइन।
डाक्टर अमरीश कुमार सिंहले सांसद नाम लिँदाखेरि
मलाई थाहा छैन, तर मैले त्यही सुने हुँ। देशको सम्प्रभुता बेच्नुपर्छ भन्ने प्रतिनिधि सभा तिनीहरूलाई राष्ट्रद्रोहको मुद्दा लाग्दैन। सडकमा जिन्दाबाद र मुर्दाबाद भन्यो, गणतन्त्रको विरोधी भयो भनेदेखि के के प्रहरी प्रशासन लगाउनुहुन्छ, के गर्नुहुन्छ? यो नेपाली जनतालाई कहाँ भन्ने, कता भन्ने? प्रतिनिधि सभा प्रतिपक्ष विहीन छ। माउन्टेन टेलिभिजन मार्फत म निवेदन गर्ने अनुमति चाहन्छु। कुलिङ अफ पिरियडमा पुष्पकमल दाहालले सैछाप गरिसकेपछि अहिले त माओवादी, एमाले र नेपाली काङ्ग्रेसको सरकार भएन।
उहाँहरूको संवाद सुन्दाखेरि त एमाले त 79को चुनावमा नै मिसन 84मा हेरिसकेको थियो। अहिले हेर्दा हेर्दै त सबै पार्टी मिसन 84 को सरकारको सत्ता, को पक्ष विपक्ष, सबैको एजेन्डा नै चाहिँ मिसन 84 बनिसकेको छ।
कस्तो राम्रो कुरा भने उहाँहरूले यो भनेको कुराबाट नेपाली जनतालाई
एक दिनको भोटको लागि सबै तयारी छन्, एक दिनको भोटको लागि तयारी गरिरहेछन् नि।
होइन नेपाली जनतालाई यो कुराको ज्ञान होस्। भाइ भोको भएछ, दिदी रहेछ, अनि दिदीलाई भनेछ, दिदी मलाई भोक लाग्यो भनेछ। अनि दिदीले भनेछ पर्खिन त भाइ फापर छरौँ भन्थ्यो अरे के भने, कहिले फापर छर्ने कहिले उम्लिने अनि रोटी पकाउने खानेवाला कुरा। मिसन 84मा तपाईँ जे कुरा गर्नुभएको छ मिसन 82मा गरेकै हुन्छ। जसले मिसन 82 चलाउन सक्दैन त्यसलाई 84मा किन मत हाल्नु पर्यो?
फेरि 88 आउला नि त, त्यसपछि त 88 आइहाल्छ नि।
यसै कारण मैले भनेको यो राज्य व्यवस्था र तपाईँहरूले यो मिसन 84 82 81 जे जे भन्दै हुनुहुन्छ, अहिले त्यही पात्र, त्यही प्रणाली, त्यही प्रतिनिधि, तिनै चरित्र अहिले ती असफल हुने, 84मा सफल हुने भनेर जनताले मत हाल्ने हो र?
अब 84 मात्र किन भयो? तपाईँसँग त लामो राजनीतिक यात्रा छ, बुझाइ छ, तपाईँले साक्षात्कार पनि गर्नुभएको छ। देशमा त धेरै व्यवस्थाहरू आएका छन्, पञ्चायत आयो, बहुदल आयो, सबै कुरा आए, राजालाई पनि हामीले अन्त्य गऱ्यौँ। तर अहिले पनि कैयौँले सम्झिने भनेको या त त्यो निरङ्कुश शासन भनौँ, उहाँहरूले परिभाषा गर्दाखेरि राजा महेन्द्रको शासनकालमा धेरै विकास भयो भने एक खालको भाष्य छ, एक थरी त्यसलाई निरङ्कुश भन्छन्। के त यो संसदीय व्यवस्था नै छ नि खत्तम भइसक्यो, यो अभ्यास नै गलत भइरह हाम्रो, या बहुदलले नै चाहिँ हाम्रो चाहिँ अभ्यासको लागि गलत साबित भयो, या त्यही चाहिँ महेन्द्रको चाहिँ निरङ्कुश शासनको आवश्यकता हो? तपाईँले देखेको लामो राजनीतिक यात्रामा हेर्दाखेरि त्यसो भए यो गणतन्त्र व्यवस्था पनि असफल भनौँ, यो आवश्यकता होइन, संसदीय व्यवस्था पनि गलत हो, बहुदलीय व्यवस्था पनि गलत हो, बुझ्ने के त अब जनताले? लामो यात्रा तपाईँले हेरिसक्नु भएको छ, कोही जवाब?
अब अहिले जति विषयमा हामीले जिज्ञासा राख्यौँ अथवा जिज्ञासा राख्यौँ, देशमा धर्म निरपेक्ष सङ्घीय गणतन्त्र चाहिन्छ भनेर नेपाली जनताले कुनै दिन कहीँ मतदान गरे, आफ्नो अभिमत दिए? र फेरि पनि 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षका लागि नेपाली जनताले मतदान गरे कुनै दिन? अनि गाईको दुध खाएर, मैले तपाईसँगै कुरा गर्दा पनि निवेदन गरेको छु, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ, आमाको पनि दुध खाइन्छ। मैले शब्द विन्यास मिलाउन खोजे मात्रै। अनि आमा चाहिँ मरिन् भने 13 दिन क्रिया बसिन्छ, जे जे गरिन्छ। गाईको चाहिँ मुत पनि खाइन्छ, आमाको चाहिँ दुध मात्रै खाइन्छ, आमाको त पिसाब पनि खाइँदैन नि। त्यही गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनका लागि नेपाली जनताले मत दिएको हो।
तपाईँले त जनताको कुरा जोड्नु, जनताको थोरै विषय जोडिहाल्छ त्यसो भए।
एकैछिन। त्यसैले 84को जे प्रश्न उठिराखेको छ, नेपाली जनताले 84 होइन 82मै नै इन्कार गर्नु पर्यो यो सम्पूर्ण गतिविधि। 84 किन पर्खिने?
जनतामै पुग्ने हो भने त जनताले यदि हेर्ने हो भने अब यो कसरी उहाँहरू जित्नुहुन्छ, कसरी उहाँहरू चाहिँ मनाउनुहुन्छ त्यो अर्को पाटो होला, या त्यो चारा दिएका मान्छे मात्रै हुन् जसले चाहिँ फाइदा लिनुभएको छ ती मात्रै जनता हामीले मानिरहेको छौँ, त्यो अर्को पाटो होला। किन हरेक पार्टीको आफ्नै चाहिँ प्यानल छन्, आफ्नै मान्छे छन्, सञ्जाल छ, त्यो एउटा पाटो होला। यदि समय तर्केर हेर्ने हो भने गिरिबन्धु टी स्टेटमा पनि जनताले त छानबिन मागेकै छन् हेर्दाखेरि, त्यो पनि निष्पक्ष समिति खोजेका छन्। चाहे तिनकुने घटना छ नि, गत वर्षको चैत्र 15 गते भएको घटना पनि जनताले त निष्पक्ष छानबिन होस् भनेका छन्। न केपी शर्मा ओलीको आम जनता नाम लिन चाहिरहेका छन् अहिले, न शेरबहादुर देउबाको, न चाहिँ नि प्रचण्डको। पुस्तान्तरको कुरा गर्ने हो भने पुस्तान्तरमा पनि नेपाली जनता विश्वास छैनन्, बरु बालेनमा चित्त बिसाइरहेका छन्, बरु हर्क साम्पाङमा चित्त बिसाइरहेका छन्, पटक पटक मन्त्री भएका ठुल्ठुला पार्टीमा चाहिँ चित्त बिसाउन सकिरहेका छन्, बरु यसको विकल्प खोजिरहेका छन् जनताकै कुरा। त तपाईँले भने जस्तै यसका बावजुद पनि नेता त नेताहरू भन्दा हामी जस्तो लोकप्रिय कोही पनि छैन। प्रचण्डले त भनिराख्नु भएको छ म त एकदम चाहिँ महान नेता हुँ, केपी शर्माले त्यही भन्नुहुन्छ र उनका वरिपरिका मान्छेले पनि त्यही भन्नुहुन्छ। जनता एकातिर नेता एकातिर भन्ने मैले सुरुमा तपाईँलाई सोधेँ नि।
यसै कारणले गर्दाखेरि गएको राष्ट्रपतिको निर्वाचनको, अमेरिकाको राष्ट्रपतिको निर्वाचनको सिलसिलाको एउटा कुरा म ध्यान आकर्षण गर्ने अनुमति चाहूँ। जब कमला ह्यारिसलाई अमेरिकाको डेमोक्रेटिक पार्टीले राष्ट्रपतिको उम्मेदवार चयन गर्यो र उहाँले त्यो राष्ट्रपतिको उम्मेदवार चयन भइसकेपछि गरेको जुम मिटिङमा 2,13,000 15,000 चान्चुन मान्छेहरूले भाग लिनुभयो र त्यो मिटिङमा, त्यही जुम मिटिङमा 200 करोड डलर उहाँलाई राष्ट्रपतिको निर्वाचनको लागि खर्च भनेर जनताले तिरे अथवा उठाए।
उठाए क्याम्पेन भयो
त्यसरी त्यहाँ निर्वाचन हुँदो रहेछ, निर्वाचन खर्च जुट्दो रहेछ। यहाँ तपाईँ उम्मेदवार हुनुभयो भने कहाँ बाख्रा काट्ने, कुखुरा काट्ने अथवा जे जति जाँड माङ अथवा यो आर्जु देउवा राणाजीले त डडेलधुरामा भन्नुभयो हेलिकप्टर चढेर नआउनेलाई भोट नदिनु। त तपाईँले सारा त्यो जे जे गरेर होस् आर्थिक प्रलोभनका कारणले धर्म, संस्कृति, सभ्यता सबै छोडेर 2 दिनको आर्थिक प्रलोभनको कारणले तपाईँले जे मत हाल्नुहुन्छ त्यसबाट तपाईँको धर्म, संस्कृति, सभ्यता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, पूर्वज कोनी के यो सबै कुरा बचाउनु पर्छ भन्ने तपाईँको के नैतिकता छ? नेपाली जनता, तपाईँ पैसाको मतदान, मत भनेको के? विचार। तपाईँको विचारलाई तपाईँले प्रतिनिधित्व गर्ने हो।
ताकि पैसामा बाँधेर होइन।
तपाईँ पैसाले, त्यसैले जब पैसाले तपाईँ मतदान गर्नुहुन्छ, हिजो एउटा मुद्दामा पीडा पनि लाग्छ, मान्य न्यायाधीशले भन्नुभयो एउटा नगरपालिकाले कुनै एउटा कम्पनी सम्पनीलाई नवीकरण के के गर्नको लागि दिएन, अनुमति दिएन भनेर, अनि हाम्रो नगरपालिकाको नियम यो छ के छ भनेर कानुन व्यवसायीले पढेर सुनाउनु भयो। यो देशमा 753वटा सरकार छन्, स्थानीय सरकार, त्यो 7वटा र एउटा छोडेर कुरा गर्दैछु है म, गाउँपालिका र नगरपालिका। र स्थानीय शासन ऐन 2074ले तिनीहरूलाई आफ्नो स्थानीय विषयमा कानुन बनाउने अधिकार दिएको हुन्छ। देशमा सर्वोच्च अदालत त एउटा छ, 753वटा त्यो प्रतिनिधि सभा ती गाउँसभाले पारित गरेको ऐन त्यो अदालतले कहिले थाहा पाउँछ होला? अनि श्रीमानले भन्नुभयो होइन हामी त यो सबै यो ऐन कानुन त हामीसँग हुँदैन, एक कपी यहाँ हामीलाई छोडिदिनुहोस् न भने, हुन्छ श्रीमान छोडिदिन्छु। अदालत के हो, जनता के होला? त्यही घर जग्गा बाटोको सिफारिस गर्नका लागि डडेलधुराको एउटा गाउँपालिकाले 10% कर भन्यो, त्यही घर जग्गा बाटो सिफारिस गर्नका लागि अर्को नेपालगञ्जको एउटा कुनै गाउँसभाले होइन 15% भन्यो, कहाँ जाने जनता? 6 राज्य भनेको। अनि यस कारणले गर्दाखेरि अहिले जे जिज्ञासा आदरणीय पत्रकार महोदयबाट अभिव्यक्त भइराखेको छ, यो कुरासँग नेपाली जनता सचेत हुँदैनन् भने तपाईँ धतुरो खानुहुन्छ, अर्को किन बौलाउने? यसैले 84 होइन 82 नै किन पर्खिनु पर्यो जनताले? जुन राज्य
तपाईँलाई म के सोध्दैछु भने जनताले लामो यात्रा गरेका छन्, लामो बलिदानी गरेका छन्। मलाई लाग्छ सम्भवतः संसारमा धेरै बलिदानी गर्ने, धेरै परिवर्तन गर्ने, धेरै संविधान फेर्ने हाम्रै देश होला सम्भवतः। तर त्यही पनि निकास नपाउने, अखण्ड भएर पनि निकास नपाउने यही देश त होला नि।
होइन,
कति संविधान फेर्यौँ, कति चाहिँ व्यवस्था फेर्यौँ, हामीले 36मा त जनमत गऱ्यौँ नि त, जनमत गऱ्यौँ, बहुदल ल्यायौँ।
त्यसैले होइन
त्यो हरेक यात्रामा चाहिँ नेपाली जनताको योगदान छ।
होइन,
त्यो सबैको मकसद एउटै थियो, विकास, निकास, सुशासन लागि सबै गरेका थिए।
एकछिन एकछिन, जनमत सङ्ग्रह 2036 सालमा गर्नुभयो। जनमत सङ्ग्रहमा त निर्दलीय व्यवस्था जितेको थियो नि त, कहाँ छ अहिले? त्यसैले जनताको अभिमान हो।
म यही सोध्दैछु, त्यो निकास के हो त भन्दैछु, तपाईँलाई सोध्दैछु त म।
यसैले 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 जनताको निकास भनेको necessity is the mother of invention भन्छन्।
त्यही भएर तपाईँलाई सोध्दैछु, जुन महेन्द्रले चाहिँ गरेको चाहिँ एक थरले कु भन्छन्, एक थरले चाहिँ नि पार्टीलाई निषेध भन्छन्, एक थरले त्यो साह्रै चाहिँ नि युगान्तकारी भूमिका थियो महेन्द्रको चाहिँ नि सम्झन लायक थियो भन्ने पनि व्याख्या हुन्छ।
यसैले होइन होइन
त्यो यात्रा अब के हो त भन्दा हामीले त धेरै भोग्यौँ भोग्न त, राणाकाल भेट्यौँ।
होइन, एकैछिन हेर्नुहोस्, यो विकृति, विसङ्गति, आलोचना र टिप्पणी रहित चाहिँ राज्य व्यवस्था हुँदैन कुनै पनि संसारमै पनि। राजा रामचन्द्रलाई पनि रावणले हरेकी सीता फर्केर लिएर आउने हो भनेर त भन्थे नि त, तर रामचन्द्र असल हुन् कि खराब हुन् त्यो आफ्नो ठाउँमा होला, तर के भने त्यो गरे चाहिँ हो नि त, त्यो कुरा चाहिँ ठिक होइन होला फेरि। त्यसैले गर्दाखेरि राजा महेन्द्रले जे कुरा गरे, राजा महेन्द्रले जे कुरा गरेनन्, राजा महेन्द्रले नागरिकता ऐन नल्याइदिएको भए आज यो देश सिक्किम होइन कि भारत होइन कि के हुन्थ्यो त्यो कल्पना पनि गर्न सक्दिनँ म चाहिँ। सन् 50 को नेपाल भारत मैत्री सन्धिमा नेपालका राजा अथवा नेपाल सरकार भारतीयहरूलाई नेपालमा निर्बाध रूपले आवागमन, बसोबासो, जग्गा जमिन खरिद बिक्री गर्नलाई अनुमति प्रदान गर्छ भनेर उल्लेख गर्नुभएको छ। तर सन् 50 को सन्धि राष्ट्रघाती हो, हामी फेर्छौँ भनेर प्रचण्ड र बाबुरामहरूले त 17,000 मारेर फेरि उही नरेन्द्र मोदीजीसँग उज्जैनमा गएर गेरुवा वस्त्र लगाएर पाउ परेर आएको कुरा त हामीले देख्यौँ। तर नेपाल नागरिकता ऐन 2019 ल्याएर होइन, नेपाली नागरिकभन्दा बाहेक कुनै पनि बाहिरको मान्छेले नेपालमा घर जग्गा जमिन आदि इत्यादि जोड्न किन्न पाउने छैन, पाउँदैन भनेको कारणले अहिले वास्तवमा होइन भने भारतबाट नेपालमा निर्बाध रूपले आएर बसोबास गरेर जग्गा जमिन निरन्तर किनेका भएदेखि आज तपाईँ हामी नेपालीहरू यो सम्प्रभु सत्ताका मालिक हुन्थ्यौँ कि उहाँहरूको दास नोकर चाकर हुन्थ्यौँ। त्यसकारणले गर्दाखेरि राजा महेन्द्रले राष्ट्रियता, राष्ट्रिय एकताको लागि उल्लेखनीय योगदान गरेका हुन्। विचार र अभिव्यक्तिको स्वतन्त्रतामा होइन यो निर्दलीय भन्दा बाहेक अरू केही भन्न पाइँदैन भन्यो भने विचारलाई विधानले छेक्दैन।
तपाईँ नै जवाब दिनु होला। अहिलेको अवस्था हेर्ने हो भने नेपाली भनौँ जीवन चलाउनलाई बाहिर जानुपर्छ, देशमै बसौँ देशमा पनि हरेक कुरो चाहिँ बाहिर लिएर चाहिँ परिवार पाल्नुपर्छ। नदी आफ्नो, मेरो खेत बाँझो छ, अर्कैले प्रयोग गरिरहेछ, मेरो भूमि अर्कैको सुरक्षाकर्मी छ भनेपछि देश त हामी अखण्ड भन्दैछौँ, यथार्थ त फरक छ नि।
तपाईँसँगै मैले भनेको छु, देश कहाँ छ मलाई थाहा छैन। अहिले यो के बागमती प्रदेश,
महाकाली हाम्रो पानी अर्कैले प्रयोग गर्छ, कोशी हाम्रो पानी अर्कैले पुग्छ, हामीले त बाढी पहिरो मात्रै खेप्छौँ नि, हाम्रो त्यति होइन, हामीले डुबान या सुक्खा याम।
एकछिन होइन, त्यसैले यो बागमती प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश नेपाल देश खोइ छ। अब एक तपाईँले अहिले कर्णालीको कुरा गर्नुभयो, अहिले महाकालीको कुरा गर्नुभयो,
कोशीको पनि गरेँ नि मैले,
अहिले एउटा राष्ट्रिय गान छ,
संयुक्त फुलगामी
सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेको क्यातुकेको सयपत्रीको मात्रै पनि 100 थुङ्गा हुन्छ नि, अरू मखमली कमल अरू अरू जातका फुलहरू त चाहियो नि त। अनि त्यो मालालाई एकताको सूत्रमा बाँध्ने धागो के हो? राष्ट्रपति हो कि राजा हो? सार्वभौम भई फैलिएका मेची महाकाली।
दोधार साधन पऱ्यो भने तपाईँको जवाब होला।
अब होइन, तपाईँलाई पनि थाहा छ भने म कुरा नगरौँ, होइन भने मेरो कन्टेन्ट म होइन, मलाई कन्टेन्ट टुङ्ग्याउनु दिनुहोस् न।
जनतालाई प्रश्न पार्नु तपाईँको त्यही भएको होला।
सार्वभौम भई फैलिएका मेची महाकाली भनेपछि नेपाली जनता कहिले पराधीन भए? मेची महाकालीवाला मैले पहिले पनि भने हो, ठिकै छ तपाईँले। तर नेपाली जनता के सच्चाले यो 62-63 को आन्दोलनपछि मात्रै सार्वभौम भए कि विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेदेखि भए? जुन देशको राष्ट्रगानले आफ्नो देशको राष्ट्रिय सम्प्रभुताको सम्मान गर्न सक्दैन अनि त्यो राज्य व्यवस्था ठिक छ भन्ने निरङ्कुश तै सही, नेपाल र नेपाली त हुनु पर्यो नि त। जसरी अहिले त चन्द्रप्रकाश मैनाली लगायतका मान्छेहरू जो 28 सालमा झापा हत्याकाण्डमा मुछिएका व्यक्तित्वहरू हुनुहुन्छ, राजा ज्ञानेन्द्रको 79औं जन्मदिवसमा त्यो वक्तृत्व के अरे त्यो प्रवचन गोष्ठीको संयोजक हुनुभएको छ। यस कारणले गर्दाखेरि पहिले राष्ट्र बचाउनका लागि निरङ्कुश हुनु पर्यो भने निरङ्कुश हुनुपर्छ। संसारमा हरेक देशको सेना छ नि, सेना भोट हालेर आउँछ, चुनाव माग्छ राष्ट्र के अरे प्रधान सेनापतिले। त्यो निरङ्कुश अवस्थामा राष्ट्र बचाउनुपर्छ भनेर बन्दुक गोली कति हान्नु मार्नु जे जे गर्नुपर्छ त्यसका लागि हो। राष्ट्र बचाउने त सेना मात्रै हो नि। तपाईँ हामी त यही शान्तिका अवस्थामा होला भोट माग्छौँ, चुनाव गर्छौँ अथवा बोल्छौँ, रेडियो टेलिभिजन भन्छौँ। यसै कारणले निरङ्कुश बलमा मात्र राष्ट्र बचेको हुन्छ। त्यो राजा महेन्द्रले बचाएकै हो। होइन भने राजा वीरेन्द्र शान्तिका प्रतीक भने
अब तपाईँले जोडिहाल्नु, त्यसको जवाब दिनु होला। अहिले पनि एक खालको खडेरी कसो परिरहेको छन्, या त जङ्गेको चाहिँ नि आवश्यकता भनेर चाहिँ अहिले संवाद चल्दैछ। यो किन भने तपाईँले प्रश्न पार्नु, तपाईँलाई लामो इतिहास थाहा छ, या चाहिँ महेन्द्रको आवश्यकता भयो भने चाहिँ व्याख्या हुन थालेको छ। एउटा कालखण्डमा हेर्ने हो भने फेरि जुन किताबका पानाहरू लेखेका छन् उहाँहरूको बारेमा कसैले निरङ्कुश थिए भनेर चाहिँ व्याख्या गरिदिएका छन्, कसैले तानाशाही थिए भनेर व्याख्या गरिदिएका छन्। तर अहिले जनतामाझ एक खालको संवाद सुन्ने हो भने होइन यो देशलाई आवश्यकता या त जङ्गे रहेछ या त महेन्द्र नै रहेछ भन्ने व्याख्या हुन थालेको छ। किताबको पानामा मैले भने फरक लेखिया छ, त्यो अर्को पाटो छ। यो व्याख्या किन हुँदैछ त्यसो भए?
हो। यसैले यी व्याख्याकारहरू कहाँबाट परिचालित छन् त्यसमा पनि आफ्नो कुरा होला, होइन?
त्यसो भए अब दोषी ती मान्छे हुन्। त्यसो भए
यसै कारणले गर्दाखेरि जतिसुकै अन्याय, अत्याचार, व्याभिचार जेसुकै होस्, राष्ट्र पहिलो कुरा हो। त्यसकारण राष्ट्रको स्वाधीनता, सम्प्रभुता, अखण्डता बचाउनु पर्यो भने राष्ट्रको अखण्डता बचाउनको लागि के चाहिँ वैध के चाहिँ अवैध हुँदैन। ऐन कानुन संविधान भनेको शान्तिको बेलामा मात्रै लागू हुने हो। भोलि देशमा कुनै प्रकारको आपतकालीन राष्ट्रिय सम्प्रभुताको प्रश्न उठ्यो भने त्यतिखेर तपाईँको संविधान, तपाईँको रेडियो, टेलिभिजन, वाक स्वतन्त्रता केही पनि हुँदैन। अनि त्यसलाई निरङ्कुश राज्य भन्ने। त्यसकारण नेपाल यिनै राजनीतिक दलले होइनन्। गणेशमानको घरमा चाक्सीबारीमा चन्द्रशेखर बोलाएर प्रजातन्त्र ल्याउने यिनै राजनीतिक दल होइनन् भने। अहिलेको राज्य व्यवस्था भारतको दिल्लीमा 12 बुँदे समझदारी गरेर ल्याएको होइन। अनि अहिलेको यो व्यवस्थामा गणतन्त्र ल्यायौँ भनेको 18 वर्ष पुग्दा नपुग्दा अब नेपाली जनता राज संस्थाका लागि ज्यान फाल्न पनि तयार छौँ भनेर आन्दोलनमा निस्केका होइनन्।
अहिलेको समस्या त के हो भने बोलेर के गर्नु त, दुई छाक पाल्नको लागि चाहिँ देश छोड्नै पर्छ, नारकीय जीवन बिताएर विदेशमा बस्नु परिरहेछ, त्यो पो डरलाग्दो कुरा हो त।
हो। तपाईँ जब होइन, एउटा कुरा हेर्नुहोस्, अहिले बार बार तपाईँले विदेश गएका छन्, विदेश गएका छन् भन्नुभएको छ।
दुई छाक खान त पाउनु पर्यो नि,
म त यो कुरा सुन्दाखेरि अलिकति उदेक पनि लाग्छ, यो मैले नबुझ्या हो कि जस्तो पनि लाग्छ। अहिले वैदेशिक रोजगार दर्ता भएका संस्थाहरू 200-250 कति संस्थाहरूलाई नेपाल सरकारले नवीकरण गर्दिन भन्यो। तिनीहरूको नियम के रहेछ भने एउटा मेन पावर कम्पनीले 100 जना मान्छे विदेश पठाउनै पर्ने, विदेश पठाउन सकिनस् त्यस कारणले गर्दाखेरि तेरो मेन पावर कम्पनी दर्ता रद्द गरिदिन्छु भन्नुहुन्छ तपाईँ मन्त्रीजी।
नवीकरण हुँदैन।
तपाईँ मन्त्रीजी भाषण गर्दाखेरि के भन्नुहुन्छ भने होइन, विदेशी रोजगारमा जानेहरूलाई हामी त नेपालमै फर्काउनका लागि काम गरिराखेका छौँ भन्नुहुन्छ। सधैँ छ यो राज्य व्यवस्था कि बौला छ?
सिन्डिकेट भन्नु खोज्छ तपाईँले।
सिन्डिकेट होइन। एक थरी तपाईँ मन्त्री यहाँ आएर भन्नुहुन्छ, तपाईँ श्रम रोजगार मन्त्री 100 जना विदेशमा पठाउन सकिनस् रोजगारीमा, तेरो लाइसेन्स रद्द गरिदिन्छु भन्नुहुन्छ। तपाईँ अर्को कार्यक्रममा गएर के भन्नुहुन्छ भने यत्र धेरै युवाहरू विदेश गए, तिनीहरूलाई नेपाल फर्काउनका लागि स्वदेशमै रोजगारी सिर्जना गर्छु भन्नुहुन्छ। ए अर्कोलाई चाहिँ विदेश पठाउन सकिनस् भनेर निकाल्ने, अनि उता गएकालाई चाहिँ फर्काउँछु। यो सधैँ छ यो राज्य प्रणाली।
त्यो त यो व्यवस्थामा यस्तो किन? अरू देशमा हेर्ने भने गणतन्त्र राम्रै पनि देखिया छ हेर्दाखेरि, हाम्रो देशमा चाहिँ नि जता हेऱ्यो जनतै ठगिएको देखिने हेर्दाखेरि, कतै सहकारी पीडित बनेका छन्, कतै बेचिएका छन्, कतै प्रताडित भएका छन्, मात्रै यहाँ त देशमा शासन गर्ने व्यक्तिहरू मात्रै मोटाएको जस्तो देखिन्छ भने यो व्यवस्थामा पनि जनताहरू किन सुखी बन्न सकेनन् त? समस्या कहाँनिर?
हो, जनता किन सुखी बन्न सकेनन् भने त्यो तपाईँको निर्णयले जुनसुकै वैदेशिक हस्तक्षेप सहने, विदेशमा भएका यी 12 बुँदे समझदारी लगायतका कुराहरूलाई सहने र आफ्नो धर्म, संस्कृति, सभ्यता नष्ट गरेर विदेशी शक्तिको पूजा अर्चना गर्ने जे गतिविधि आदि इत्यादिलाई तपाईँ सहेर बसिराख्नु भएको छ, त्यसले गर्दा त मैले त्यसैले भने अघि नै, तपाईँले धतुरो खानुहुन्छ भने अर्को बौलाउँदैन नि। होइन भने तपाईँ आफ्नो घर जग्गा धितो राखेर विदेशमा भाँडा मोल्न चाहिँ तयार हुनुहुन्छ। तपाईँ आफ्नै घर आफ्नै खेतबारी जोतेर खनेर खाएर कृषि उपज उब्जाएर तपाईँ काम गर्न चाहिँ सक्नुहुन्न। हाम्रो पनि त मानसिकता हेर्नुहोस् न।
थप प्रश्न पार्नु होला। अब नेताहरूको कुरा सुन्ने हो भने यस संवाद हामीले प्रश्न गर्ने हो भने तपाईँले अत्याधिक अफवाह फैलाइदिनु भयो हामीलाई भने, फेरि अरू सञ्चार माध्यमहरूलाई। विगतदेखि केही राम्रो हुँदै थियो, विगतमा मोबाइल थिएन, गाडी थिएन, बाटो थिएन, यी हामीले काम त गरेका, तर अनावश्यक रूपमा सञ्चार माध्यमले अफवाह फैलाइदिएपछि यो बदनाम भएको हो भनेर चाहिँ उहाँहरूको फेरि व्याख्या सुन्दाखेरि या हामी प्रश्न गलत गर्दैछौँ कि उहाँहरूले जवाब दिएको यो गलत हो, यो ठ्याक्कै हो कि खास यो
मैले यो कुरा पनि सुनेको छु। सबैभन्दा महँगो कर्णालीमा फल्ने मार्सी चामल यो तपाईँले फलाएकै हो। हिजो तपाईँ 12 वर्षको हुनुहुन्थ्यो, अहिले तपाईँ 20 वर्षको हुनुभयो। अहिले त हिजो उहाँ भर्खर टुकुर टुकुर स्कुल जानेलाई हामीले त युनिभर्सिटीमा PhD गर्न पठाएको छौँ, तपाईँले गरे हो त्यो मोबाइल, तपाईँले बनाएको मोबाइल। अनि हो यसै कारणले के भने होइन, बौलाउन स्वतन्त्रता सबैको हुन्छ, कसैको दिमाग खुस्क्यो अरे के भन्नुहुन्छ।
यसै भन्छ नि त भन्नु खोजे, यो बुलबुलै हो। त्यसो भए
अहिले त गर्दा गर्दै त्यो एमाले भित्रको त्यो 70 वर्ष उमेर हदले गर्दा त होइन, म त कर्तव्य ज्यान मुद्दामा जेलमा बसेर 14 वर्ष पनि 14 वर्ष पनि घटाइदिनुहोस् र 24 घन्टाको रात र दिन हुन्छ, 12 घन्टा मात्रै काम गरिन्छ, 12 घन्टा सुतेको त्यो राति पनि घटाइदिनुहोस्।
चौथो चाहिँ घटाइदिनुहोस्
म त भर्खर 18, 20, 22 को छु पनि त बनाएको छन् नि। अनि मैले त्यसैले अघि भने तपाईँ बौलाउनु भयो भने मैले बाटो बिराउन जरुरी छैन,
तपाईँले भन्नुहुन्छ केपी शर्मा ओलीले,
होइन कसैको लागि पनि भने किन एउटाकोमा उहाँ आजभन्दा 3-4 साल अगाडि होला लुम्बिनीको एउटा कार्यक्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आएर बसेको कार्यक्रममा सँगै बसेका शेरबहादुरको राल सिंहान हेरेको छैन भने। अनि अहिले कतिचोटि भारत भ्रमणको लागि तमेव माता च पिता तमेव भन्दाखेरि पनि नभएको कुरा हामी हेरिराखेका छैनौँ।
उहाँलाई शुभकामना दिनु। यो चाहिँ नि अब भदौमा चाहिँ भ्रमण हुँदैछ, भदौ चाहिँ 31 गते सम्भवतः
हेरौँ त्यो के हुन्छ, भएछ भने विचार गरौँला। तर के भने त्यो भ्रमण अब तपाईँले जुन बिन्ती पत्र हालेर
पञ्चेश्वरको कुरा उठ्छ भन्ने पनि संवाद चलिरहेछ।
तब होइन त एउटा इपिजी प्रतिवेदन, विज्ञहरूको प्रतिवेदन नेपाल र भारत दुइटै सरकारले तयार गराएर बनेको प्रतिवेदन भारतका प्रधानमन्त्रीले बुझ्नुहुन्न। अब केपी शर्मा ओलीजी गएर के भन्नुहुन्छ र के भन्छ
यसलाई त ठुलो उपलब्धि मान्नु भएको छ, अरू विषयभन्दा नि भेटघाट नै ठुलो उपलब्धि मान्नु भएको छ त हामीले त।
हो। त्यसैले अब उहाँले त्यहाँ भेटघाटको लागि जति ठुलो उपलब्धि मान्नुहोला र जे काम कार्यवाही गर्नुहोला, उहाँको त्यो ठुलो उपलब्धिलाई सी जिनपिङले कसरी हेर्छन् होला त्यहाँबाट पनि विचार गर्नु पर्यो नि।
एक वर्षको पर्खाइ हो नि त यो भेटघाट पनि।
त्यसैले गर्दाखेरि यो कुरा गर्न पनि वास्तवमा आफैलाई हीनताबोध हुन्छ
अब यो तपाईँको कुरा सुन्दा त जनता सचेत हुनुपर्थ्यो भने तपाईँको चाहिँ संवाद हो, तपाईँले पटपट त्यही आभास दिनुभएको छ, यो संवादभरि तपाईँले त्यही भन्नुभयो, किन 84 पर्खिने, 82मै गरौँ भन्ने तपाईँको भनाइ, यो भन्नु खोजेको के तपाईँले त्यसो भए जनतालाई?
होइन जनता त हो। यसै कारणले गर्दा यो व्यथिति छ, विसङ्गति छ, यो पाएनौँ त्यो पाएनौँ ऊ पाएनौँ भन्दाखेरि होइन जनताले केही पाएनन् भन्ने कुरा अहिले होइन मोबाइल ल्याइदिउँ भनेर उहाँहरूले नौटङ्की जेसुकै गरे पनि हामी मिसन 84मा यो गर्छौँ, मिसन 84मा त्यो गर्छौँ भनेपछि अहिले मैले जति कुरा भने त्यो सबै केही नभएको रहेछ त उहाँहरूले पनि मान्नुभयो नि। नभए 84 किन भन्नु पर्थ्यो? हामीले 82मै यो गऱ्यौँ, 81मा यो गऱ्यौँ, 79मा यो गऱ्यौँ भन्नु पऱ्यो नि।
मैले त सुरुमा तपाईँलाई सोधेँ, अहिले त बहस हुनुपर्थ्यो, सुक्खा याम छ, तराईको चाहिँ भूमिलाई कसरी उर्वर बनाउने, धान कसरी फलाउने, रसोमा गएको चाहिँ बाढीको बारेमा चाहिँ कसरी संवाद गर्ने, अरू क्षेत्रमा चाहिँ कसरी नेपाली जनतालाई बचाउने, भूकम्पबाट कसरी प्रतिरोधी चाहिँ देश बनाउने भन्ने पाठमा, यस्ता पाठमा संवाद हुनु चाहिँ बहस मिसन यसमा केन्द्रित हुने नेताहरूको त यसमा त कसैको छैन। कोही हस्ताक्षरमा व्यस्त छन्, कोही चाहिँ गफ दिनमा व्यस्त छन्।
हो। त्यसैले अब पानी परेन रे, एकछिनलाई मान्नुहोस् म प्रधानमन्त्री, मेरो के दोष त?
त्यो पनि भन्नुभयो प्रधानमन्त्रीले, गत वर्ष चाहिँ बाढी आएपछि त्यो भन्नुभयो उहाँले।
उहाँ धेरैचोटि होइन, धेरैचोटि। यस कारणले गर्दाखेरि यो हाम्रो अहिलेको वर्तमान राज्य व्यवस्था हिजो पनि त खडेरी हुन्थ्यो, सुक्खा हुन्थ्यो, अथवा राजा महेन्द्रका टाइममा चाहिँ सधैँ भनेको टाइम टाइममा पानी पर्दैन थियो, आदि इत्यादि चलिरहन्थ्यो। त्यतिखेर चाहिँ सुक्खा खडेरी आदि त्यो चोर डकैती यो तलमाथि गर्ने केही हुँदैन थियो, व्यवस्थित भएको थियो। र यो घुस, भ्रष्टाचार, व्याभिचार, अनाचार, अत्याचार तपाईँहरूले गरेको घुस प्रकरणको गतिविधि अब अघि सुरुमै पनि अब यो गिरिबन्धु कति कति बोलिराख्ने, यी सम्पूर्ण भ्रष्टाचारका अनन्त श्रृङ्खला र त्यो भ्रष्टाचारको सम्पत्ति एक ठाउँमा थोपर्ने हो भनेदेखि देश के कुराले कङ्गाल हुन्छ? यसै कारणले गर्दा पात्र, चरित्र र प्रवृत्ति, प्रणाली अनुसारको पात्र, प्रवृत्ति र चरित्र हुन्छ। प्रणाली नबदलिकन अहिले एउटा त्यो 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 जुम्ला कि उहाँ कहाँ हृदयेन्द्र घुम्न गएको कुरामा हेर्नुहोस् त, त्यो माओवादी हेर्नुहोस् त त्यो बोलेको कुरा के हैसियत।
छिरिङ लामु लामा सांसद
देशको परिचय अन्तर्राष्ट्रिय जगतमा तपाईँले मैले राम श्याम हर्के बिर्के तलमाथि देवी देउराली जोसुकैले गरे पनि
राम्रो पक्षको ताली बजाउन सक्नु पर्यो, सम्मान गर्न सक्नु पर्यो। अर्को पाटो भनेको भलै ती युवाले गलत बोलेका थिए भने पनि युवाले चाहिँ हामीले छुटकारा दिनु सक्ने, तर यसका बावजुद उनले राम्रो गरेका छन्, राम्रो प्रश्न गरेका छन्, त्यहाँको ठाउँको चाहिँ भ्रमण गरेका छन्, त्यो खालको शालीनता देखाउनु भएको छ, त्यो त राम्रो पक्ष छ नि, पाच्य भएन
अनि यस कारणले गर्दा जुन प्रकारको अपमानजन्य शब्दहरू, नीच शब्दहरू जे प्रयोग गरिए होइन, ती पनि को समानुपातिक के अरे समानुपातिकबाट।
सांसदबाट, त्यो पनि अभिभावकबाट भनौँ न एक हिसाबले, त्यही जुम्लाकै
यस कारणले प्रणाली हेर्नुहोस् न, प्रणाली जबसम्म तपाईँ हेर्नुहुन्न, फेर्नुहुन्न, पात्र र चरित्र फेरेर के गर्नुहुन्छ? त्यसैले
पात्र त यो देशमा समस्या नै पात्र फेरिन नि त कहिले त, छैले ती पात्र नै छन्।
हो, त्यसैले अघि पनि प्रति प्रश्न आदरणीय पत्रकार महोदयले गर्नुभएको थियो, यो जनताको जिम्मेदारी जवाबदेही जे कुरा भन्नुभएको थियो। जनता लाइन लागेर 2 घन्टा लाइन लागेर एउटा कसैलाई भोट दिने, म त झोले नै हुँ भन्ने, अनि त्यहाँबाट त्यसलाई राजनीतिक रूपले होइन कि झोले सोले के के दवादारू खाएकोले भोट दिने, अब बचियालाई भोट दिएँ मैले भन्ने, आमा बुवासँग पुराना ती आफ्ना घरबारी बन्दकी राखेर झोला बोकेर आफू विदेश जाने, अनि झोला बोकेर रेमिटेन्स पठाउने, फेरि यिनै लुटाले खाने। तपाईँ फर्किँदाखेरि चाहिँ अब मर्नुभयो भने त्यो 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 कात्रो बोक्ने त्यो बाकस पनि आउनका लागि त्यहाँ पनि कर लिने। भने यी जनता नसुध्रिकन जबसम्म तपाईँ अत्याचार गर्न पाइराख्नुहुन्छ, तपाईँ त्यो अत्याचारबाट भट्टराईजीलाई म मुक्ति दिन्छु भनेर कहिले
त्यो तपाईँले भन्दैछु अब मुक्तिको बाटो, जनताको मुक्ति बाटो के हो त, के ल्याउने त त्यसो भए भन्नु खोज्या, कसले चलाउने त, के गर्ने त भन्ने कुरा गर्ने के त त्यसो भए?
होइन, केही ल्याउनै पर्दैन। त्यसै हाम्रो जे संस्कार, सभ्यता, संस्कृति जे छ र हिजोका हाम्रा उद्योग धन्दा कल कारखाना जे जति छन् तिनीहरूलाई सबै यथावत चलाउन दिउँ। यथावत चलाउनका लागि हाम्रा युवा अथवा अध्ययन ज्ञानी जे जे छन् त्यस विषयका ज्ञाता, ती सबैलाई आफ्नो आफ्नो ठाउँमा काम दिउँ त सिद्धिहाल्यो, के गर्नुपर्छ। र राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको प्रतीकको रूपमा यो नेपाल राष्ट्रको निर्माण गर्ने हाम्रा पूर्वजहरूले स्थापना गरेको राज संस्थाको निरन्तरतालाई राखिदिउँ, क्या आपत्ति छ?
त्यति भए निकास हुन्छ त।
मैले देखेँ त्यही हो, मैले देखेकै सत्य हुनुपर्छ जरुरी छैन, तर म चाहिँ यसलाई अकाट्य सत्य भन्छु।
थोरै दृष्टि विगततिर लगाउँ। विगतमा धेरै इन्जिनियर पनि थिएनन् सम्भवतः, इतिहासलाई कोट्याउने हो भने धेरै डाक्टरहरू पनि थिएनन्, धेरै वैज्ञानिकहरू पनि थिएनन्। यसका बावजुद पनि हाम्रो आफ्नै आयुर्वेद थियो, आफ्नै वेद थिए, आफ्नै पुराण थिए, आफ्नै चाहिँ इन्जिनियरिङ पनि थियो, वैद्यहरू पनि थिए। बडो गजबको विकास बिस्तारै हुँदै आएको थियो। अहिले हेर्ने हो भने चोक चोकमा विद्वान पनि छन्, डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, नेता पनि छन्, सरकार पनि छन्, शिक्षक पनि छन्, नियम छन्, कानुन छन्। यति हुँदाहुँदै पनि आफ्नोत्व भन्ने केही पनि देखिँदैन। हेर्दाखेरि हुँदाहुँदै बालबच्चाका नाम पनि विदेशी हुँदैछन्, संस्कार विदेशी, पहिचान विदेशी, खाद्यान्न विदेशी, लवज भाषा सबै विदेशी भयो।
हो, त्यसैले गर्दा होइन,
वास्तवमा भएर मात्र त नहुँदो रहेछ नि त, राष्ट्र त चाहिएन त्यहाँनिर।
त्यसैले गर्दाखेरि राजा महेन्द्रले जे गरेर छन् ठिक गरेर छन् भन्ने देखियो नि।
त्यही भएर तपाईँलाई म सोध्दैछु,
अहिले एकछिन, अहिले तपाईँले होइन डाक्टर पनि छन्, कोनि के पनि छन् भन्दा भन्दै अब यो नआएको पाटो जोड्नु पर्ने भयो। यो पतञ्जलीवाला प्रकरण छ नि अहिले, माधव नेपालजीवाला।
बस चलिरहेको छ त्यो पनि।
अनि हाम्रै देशमा जडीबुटी पनि पैदा छ, हाम्रै देशमा अब पुरानोदेखि हाम्रो आयुर्वेद संस्थान, आयुर्वेदिक औषधालय, अस्पतालय जे जे छन् हाम्रा, नरदेवी अस्पताल लगायतका जे जे छन्, जडीबुटी पनि हामीसँग छ, भूमि पनि हाम्रै प्रयोग हुन्छ, ज्ञाता पनि हाम्रै यहाँ पुरानादेखिका छन्। तर भारतीयलाई बोलाएर हजारौँ रोपनी जमिन किन त्यसलाई दिनुपर्छ?
तपाईँ यति मात्रै भन्नुहुन्छ, यो तपोभूमि, योगभूमि, आज योग त रामदेवले नै बिक्री गरिराख्नु भएको छ त, हामीले बुझेनौँ नि त।
एकैछिन, होइन, त्यसो मैले चाहिँ भन्न खोजेको कुरा अलिकति फरक के हो भने, जब सबै कुरा हामीसँगै छ भने एउटा विदेशीलाई ल्याएर पतञ्जलि योगपीठ किन राख्नु पर्थ्यो? त्यही हो राष्ट्रघात।
तपाईँलाई म भने त्यही जोड्दैछु नि, यो त योग भूमि पनि हो नि त, होइन त? यो धरतीमा योग गर्ने हो खास।
यसमा विवादै भएन। त्यसो त अहिले भगवान महादेवलाई उहाँ किराँती हुन् भनेर केपी ओलीले निवारण गरिदिइसक्यो भने बोलेर साध्य छ।
उहाँले त भनिसक्नुभयो त, त्यो पृथ्वी पथ पनि काठमाडौँ पथ हो भनेर भनिदिइहाल्नु। जे बोल्दा नि हुने, जे भन्दा नि हुने त केही फरक त परेन नि।
एउटा कुरा हो, यसै कारणले
त्यही भएर निकास के हो देशको चाहिँ नि अस्तित्व बस्ने, संस्कार बस्ने, पद्धति बस्ने, नेपाली जनता सुसंस्कृति बन्ने, सन्तुष्ट बन्ने पात के हो त?
काठमारपथ
अबको चाहिँ यात्रा के हो त?
हो। हाम्रो आदिम वैदिक जे सभ्यता मूल्य मान्यता जे छ र हाम्रा पूर्वजले अथवा फेरि पनि दोहोऱ्याएर भने मैले, राजा महेन्द्र जस्ता राजाले जसरी यो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई म्यानेज गरे, त्यसलाई युग सापेक्ष वैचारिक धरातलमा परिमार्जित गरेर ल्यायो भने सम्पूर्ण कुरा समाधान हुन्छ भन्ने मलाई लाग्छ।
पृथ्वी पथ त्यसो भए महेन्द्र पथ या पृथ्वी पथ भन्नु खोज्यो तपाईँले,
अब नाम जे दिए पनि पहिलो कुरा चाहिँ महेन्द्र पथभन्दा त पृथ्वीनारायण शाहले त राष्ट्रै निर्माण गरे नि, त्यही राष्ट्र निर्माण अन्तर्गतको महेन्द्र पथ नै हो।
त्यही राष्ट्रिय पथ भनौँ, त्यही राष्ट्रिय पथ भनौँ, त्यही चाहिँ नि
त्यही राष्ट्रिय पथ जे जे नाम दिउँ तर शर्त चाहिँ
राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्रिय पथ भने उहाँले चाहिँ सृजित गरेको भनौँ न त्यसो भए।
त्यही हो।
यो त बहसै हुँदैन, यो त बहस कसैको पार्टै भनेन नि, यो त हुँदै हुँदैन। बरु यहाँ चाहिँ माओ सेतुङ पूजा गर्न तयार छन्, लेनिनको सिद्धान्त मान्न तयार छन्, यी त सबै निरङ्कुश थिए, यिनीहरू त चाहिँ नि।
तपाईँले जब राजनीतिक पार्टी नै माओवादी दर्ता गर्नुभएको छ, राजनीतिक पार्टी नै लेनिन स्टालिनवादी दर्ता गर्नुभएको छ,
फेरि यो संवादमा संसारको नेताहरूको चाहिँ हाम्रो प्रशंसा छ, सम्मान छ, तर हाम्रो इतिहास चाहिँ मेटिनु हुँदैन भन्ने मात्रै प्रश्न हो यो।
यसै कारणले तपाईँ पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर माओ सेतुङ माओवाद जिन्दाबाद भनेर ल्याउनु भएको यो राज्य व्यवस्था अब राष्ट्र कसरी बन्छ भनेर चिन्ता गर्नु के अर्थ छ, जबसम्म यी पतितहरू जनबलबाट परास्त हुँदैनन्। परास्त हुँदैनन् भन्नाले फेरि चुनाव भन्ने बुझ्नु होला होइन, जनताको अभिमत, जनताको दिमागबाट मनसा वाचा कर्मणा यी पात्रहरू समाप्त हुनुपर्छ, अनि मात्रै हामी आफ्नो स्वाधीनता सम्प्रभुताको गौरव गर्न सक्छौँ। तपाईँले भनिहाल्नु भने बच्चाको नाम नै अङ्ग्रेजी राख्न थालिसक्यो भने बच्चाले भन्छ मम्मी आमा भनेको के हो भनेर सोध्छ, कसले ल्याएको यो? यही राज्य प्रणाली नभए अरूले त होइन होला नि।
त्यो त शब्दकोशमा हेर्नु सुरु गरिसक्नु अहिले त। काउ आउँछ, गाई भनेको थाहा छैन,
उहाँहरूले त्यसो त गीतामा क्रिस्चियनिटी हालेर किताब छापेर बाँडिराख्नु भएको छ।
त्यही भएर निकास खोजेको।
निकास 10 चोटि मैले निवेदन गरिसकेँ। हामी जे पृथ्वीनारायण शाहको पालीमा अथवा उहाँले भन्नुभएको थियो प्रजा मोटा भया दरबार बलियो रहन्छ।
यी पात्र त्यो सिद्धान्त किन मान्न तयार भएन त्यसो भए?
तपाईँ यी पात्र यहाँका हुन्, यहाँको अनुहार नेपाली भएर हुन्छ, विचार चाहिँ माओ सेतुङबाट आएपछि
मान्छे त यहीँकै हुन् नि, नागरिकता यहीँकै छ, यहीँ जन्मेका पनि छन्।
यसरी कुरा गरेर भएन, जेसुकै होला विचार चाहिँ कहाँबाट आयो? माओ सेतुङबाट आयो, लेनिन स्टालिनबाट आयो
अझ म त के भन्छु, तपाईँसँगै जन्मेका मान्छे हुन् जस्तो लाग्छ, तपाईँकै समकालीन छन्, प्रायः थोरै अगाडि पछाडि होलान्, प्रायः तपाईँसँगै जन्मेका हुर्केका छन् यी मान्छे।
होइन। त्यसै कारणले गर्दाखेरि जब विचारमा विचलन आउँछ तब राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता केही पनि चाहिएन।
त्यो सिद्धिन्छ। त्यसो भए आजको संवाद यहीँ टुङ्ग्याउँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको संवादमा देशको वर्तमान अवस्था र देशको लागि निकासको पाटो के हो भन्ने पाटोमा संवाद गऱ्यौँ। हरेक देशको राष्ट्रियता हुन्छ, राष्ट्रियताको सम्वर्धक पनि हुन्छ, राष्ट्र निर्माता पनि हुन्छ। जबसम्म हामी आफ्नो राष्ट्र र राष्ट्र निर्माता देशको संस्कार पद्धतिलाई अपनाउन सक्दैनौँ, देशको माटोलाई सिद्धान्त मान्न सक्दैनौँ, तबसम्म त्यो देशले विकास र निकास पाउन सक्दैन। लामो यात्रा गऱ्यौँ हामीले, लामो चाहिँ लडाइँ पनि गऱ्यौँ, व्यवस्था पनि परिवर्तन गऱ्यौँ, तर आजसम्म पनि देशले निकास पाएको छैन। त्यो कारण हो देशमा राष्ट्रियताको कमी। र हामी को हौँ र हाम्रो पहिचान के हो, हाम्रा पुर्खा को हुन् र पुर्खामाथि पनि हामीले सम्मान गर्न सकेनौँ। तसकारण यो देशले विकास पाउन सकेन। यो कुरामा हामी सचेत हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।